5वटा जिल्लाभित्रका मात्रै नेपाली नागरिक हुन् त। हाम्रो कर्णालीको, हाम्रो मुगुको, हाम्रो मुस्ताङको, हाम्रो मधेसको, तराईको, पहाडको 5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्। तपाईँहरूलाई अलिकति दया लाग्दैन? अहिले अर्थ मन्त्रालय अन्तर्गत टेक एन्ड पे भन्ने एउटा थ्योरी आयो। बिजुली उत्पादन गर अनि हामी किन्दैनौँ भनेको राज्यले। कारण के? अन्डर टेबल पैसा आउँछ भनेको थियो। यो तत्काल तपाईँले यो असार मसान्त अगाडि यो तपाईँले परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने हो हाम्रो भनाइ। होइन भने टेक एन्ड पे भन्ने, व्यापारीहरूसँग पैसा उठाउने अनि परिवर्तन गर्ने, यो हो डिजाइन।
यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यसै कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने, खालि ट्याक्स लिनलाई राख्ने।
एकजना मान्यले भने जस्तो त म भन्दिनँ, तर 5-7वटा जिल्ला मन्त्रीजीहरू र शीर्षस्थ नेताहरूको जिल्लाको तुलनामा बजेट एकातिर राखेर अर्कोतिर चाहिँ देशैभरिको बजेट एकतिर हिसाब गरौँ के स्थिति हुन्छ। त्यसैले म त्यो सुशासन समितिले त्यसलाई हेरेर गम्भीरतापूर्वक अब यहाँबाट तपाईँहरूले नमानिने सुशासन समितिको सभापति हुनुहुन्छ हुन्नन् छानबिन तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यसलाई हेर्नु।
विभिन्न ठाउँका वडा कार्यालय विपदमा परेर पहिरोमा पुरिएर क्षतिग्रस्त भएका छन्, ती ठाउँ बनेका छैनन्, ती ठाउँ माग गर्दा बनाइएका छैनन्। ससाना टुक्रा र नेताको अझ आफ्ना पिताजीको नामका विनियोजनबाट देश अघि बढ्छ।
उहाँ अर्थमन्त्री त्यो रूपन्देहीतिरको मात्रै हुनुहुन्छ कि देशैभरिको अर्थमन्त्री हुनुहुन्छ? म मात्रै त्यति क्वेसन गर्ने खोजेँ। तपाईँलाई चाहिँ अर्थमन्त्रीजीको जिल्लामा मात्रै बजेटको कुरा गर्ने भने सहरीबाट झन्झनै 87 भन्दा माथि, त्यसपछि सडकबाट गर्दा झन्झनै चाहिँ 40 भन्दा माथि, आफ्नै अरू सबै मन्त्रालय गर्ने कस्तो होला? उहाँ अर्थमन्त्री जिल्ला विशेष रूपमा भन्न चाहन्छु, तपाईँलाई यो देशको अर्थमन्त्री भनिराखौँ, कर चाहिँ मोरङबाट पनि दिने, करको रूपमा तपाईँलाई चाहिँ सबै जिल्लाबाट दिने, अनि तपाईँ बजेट विनियोजन आफ्नो निर्वाचन क्षेत्र मात्रै केन्द्रित हुँदा यसले कस्तो खालको परिपाटी गर्छ?
अहिले म तपाईँहरूसँग एउटै मात्रै कुरा भन्छु, दुईटा प्रधानमन्त्रीसँग मेरो विनम्रतापूर्वक आग्रह, तपाईँले बजेटमा प्रस्तुत गर्नुभए अनुसार विनियोजन ठिक छ छैन भन्ने एउटा संसदीय समिति बनाऊ, त्यसले छानबिन गरोस्। यदि संसदीय समिति हुन्न भने सुशासन समिति अथवा लेखा समितिमा पठाइयोस्। यो मनपरी ढङ्गले विनियोजन गरेर जसरी काम भएको छ त्यो दुखद मात्र होइन, खेदपूर्ण हो। सभापति महोदय, मैले धेरै लेखेर दिएँ, सबै मन्त्रीजीहरूलाई दिएँ, केहीले पार्दै पार्न भएको छैन, केहीले एउटासँग पार्न भएको छ, त्यसमा नि मेरो गुनासो होइन। मेरो गुनासो चाहिँ के छ भने तदनुरूप सबैसँग समान व्यवहार भयो कि भएन, त्यो सबभन्दा नयाँ माननीयदेखि सबै माननीयहरूलाई सन्तुलित रूपबाट उनीहरूको सम्मानलाई कायम गर्ने काम बजेटले गर्यो कि गरेन भन्ने एउटा कुरा हो। अघि एकजना मान्यले भने जस्तो त म भन्दिनँ, तर 5-7वटा जिल्ला मन्त्रीजीहरू र शीर्षस्थ नेताहरूको जिल्लाको तुलनामा बजेट एकातिर राखेर अर्कोतिर चाहिँ देशैभरिको बजेट एकतिर हिसाब गरौँ के स्थिति हुन्छ। त्यसैले म त्यो सुशासन समितिले त्यसलाई हेरेर गम्भीरतापूर्वक अब यहाँबाट तपाईँहरूले नमानिने सुशासन समितिको सभापति हुनुहुन्छ हुन्नन् छानबिन तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यसलाई हेर्नुहोस्। यसरी यो मनपरी तन्त्रलाई चाहिँ बढावा दिने हो भने यसले राष्ट्रिय स्थिति, अहिलेको गम्भीरता, अहिलेको चुनौती, अहिलेको संविधान लोकतन्त्रमाथि नै देखिएका अनेक किसिमका प्रश्नहरूलाई समाधान गर्न सक्दैन। सभामुख महोदय, अहिलेको सबैभन्दा ठुलो चुनौती भने आर्थिक चुनौती हो। व्यापक रूपबाट जता हेऱ्यो त्यतै देखिएको भ्रष्टाचार र असन्तुलित विकासका प्रक्रियाहरूले गर्दाखेरि चाहिँ आम जनतामा असन्तुष्टि छ। त्यो असन्तुष्टि संविधानको विरुद्धमा होइन, त्यो असन्तुष्टि लोकतन्त्रका विरुद्धमा होइन, त्यो असन्तुष्टि हाम्रो सुशासनको विपरीत हामी जो कुशासन भन्ने कि दुशासन प्रवृत्ति हामीमा छ त्यसको विरुद्धमा आज जनता सडकमा उत्रिएका छन्। यसलाई समयमै सम्बोधन नगर्ने हो भने यसले अन्यथा रूप लिन सक्छ। त्यतातिर चाहिँ नि खास गरेर सरकार र सत्तामा बस्ने साथीहरूलाई चाहिँ नि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो अहिले चाहिँ नि खुब धेरै चाहिँ के अरे यो संसदमा शायरीका एकदम कुराहरू खुब चलेका छन्। म त शायरीवाला चाहिँ होइन, तर म अहिले यहाँ उपस्थित हुनुभएका मन्त्रीज्यू, सत्ताधारी र प्रधानमन्त्रीज्यूको पनि आज कार्यक्रम भए हुनाले एउटै कुरा चाहिँ के भन्न चाहन्छु भने जो आज तुम्हारा है कल किसी और का होगा। तपाईँहरूले जिन्दगीभर जिम्मा लिएर बसे होइन, भोलि अर्कालाई पनि त्यो कुराहरू मेरो चाहिँ दुःख परेको छ यो सुनिदिनु पर्यो भन्ने बेलामा उसलाई पनि बदलाको भावहरू हुनसक्छ। त्यसकारण कमसेकम जहाँ मर्मै परेको छ त्यो मर्मलाई चाहिँ नि प्रतिनिधित्व गरिरहेका संसदहरूको कुरा सुन्ने प्रवृत्ति नदेख्दाखेरि मैले हुन त बजेट च्यात्छु भनेको थिएँ, म च्यात्थेँ नि। मैले बोलिसकेपछि त्यो कुनै मेरा पार्टीदेखि प्रधानमन्त्रीले रोक्ने कुरा थिएन, तर अर्थमन्त्रीजीले राख्नुभयो बजेट। तर त्यो कसरी राख्नुभयो भने अब बहुवर्षीय भनेर राख्नु भएको छ, त्यसमा चाहिँ म अलि सन्तुष्टै छु, बालाजु त्रिशुली भनेर। फेरि त्यहाँ 6 अरे थपिदिनु भएको छ, 6 अरे टोखाको अर्कै बाटो। यो के गरे हो मैले बुझिनँ। अब त्यो के अरे त्यसले त्यसको अर्थ चाहिँ के भने ककनी भएर चाहिँ नि 6 अरे भएर त्यो विदुर जाने बाटो पनि हुन्छ, अथवा ककनीबाट सिधै विदुर पुग्ने बाटो पनि हुन्छ। यस्तो अलमल गोलमाल र यस्तो विचारहीन ढङ्गले पनि बजेट प्रस्तुत गर्नुहुन्छ। बजेट बजेट हो। एउटा मन्दिरमा परेको छ, दुप्चेश्वर नुवाकोटको दुप्चेश्वर गाउँपालिकाको जन्मदाता म, बेलकोट गढी नगर पञ्चायत वडा नम्बर 13 पञ्चकन्या माध्यमिक विद्यालय अनि दुप्चेश्वर भनेर ल्याएको छ। त्यो कहाँको चाहिँ योजना? त्यसैले मैले बाध्य भएर यस्ता त धेरै छन्, मैले नुवाकोटको दुईटा मात्रै भने, मैले नुवाकोट र धादिङको योजना दैलेख पनि देखाएको छु। यस्तो किसिमको हेलचेक्राइ, यस्तो किसिमको लापरवाहीलाई संसदीय शब्दले भ्याउँछ कि भ्याउँदैन, त्यो सुस्त मनस्थिति नभने के भन्ने सभामुख महोदय? मैले भनेकै छैन, के भन्ने भनेर मात्रै सोधेको छु। त्यसकारण यो ढङ्गको जुन चाहिँ प्रवृत्ति छ यसमा म गम्भीर रूपबाट आपत्ति जनाउँछु।
यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यसै कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने, खालि ट्याक्स लिनलाई राख्ने? सहरी विकास मन्त्रालयको म स्टार्ट गर्छु। काठमाडौँमा 3 करोडको दरले 131 योजना छ। यदि काठमाडौँ जिल्लामा, यदि काठमाडौँलाई जिल्ला मानियो भने, काठमाडौँ जिल्ला छ भने 131 योजना छ भने मेरो जिल्लामा त कम्तीमा 15-20 वटा त पर्थ्यो। ठिक छ, म 131 को भाग खोजेको होइन, 131 खोजेको होइन। सर्लाहीको जनता सेकेन्ड ग्रेड नागरिक छ, त्यहाँ त कम्तीमा ठिक छ 20 राखिदिए हुन्थ्यो, 30 राखिदिए हुन्थ्यो। यो बजेटलाई निजी सम्पत्ति ठानेर जुन भन्छ, डडेलधुरामा सुदूरपश्चिममा एउटा गेटा मेडिकल कलेज पनि भने सबै हामी ताली बजाएँ, डडेलधुरामा मेडिकल कलेज खोल्ने तर मध्य प्रदेशमा एउटा पनि मेडिकल कलेज नखोल्ने, यो जुन प्रक्रियाको जुन छ, अनि त्यसकारण मैले बजेटको विनियोजन हुँदाखेरि
वक्ता मान्य सदस्य एकछिन रहनुहोस्। मान्य सदस्य महेश बर्तौला के भन्न खोज्नु भएको छ?
मैले नियम 26 बमोजिम उभिएँ। मेरो नियम आपत्ति नियम 20, 21, 23। सम्मानित सभामुख महोदय, छलफलमा सहभागी हुनुभएको मान्य सदस्यले असाध्यै आपत्तिजनक विषय यो संसदमा राख्नुभयो। विनियोजन शीर्षकमा छलफलमा उहाँ भाग लिनु भएको छ। देशलाई काहीँ कतै अर्को देशमा, अमेरिका लगायत देशमा गाभिदिउँ भनेर संसदको रोस्टमबाट यस्तो आपत्तिजनक, यो त देशद्रोही राष्ट्रघाती।
गाविदिने भएन होइन, लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो,
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
होइन, ठिक छ, प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ। सम्मान्यज्यू, यो कारवाहीको विषय हो।
सर्लाहीमा बजेट किन नजाने?
सम्मान्य सभामुख
वक्ता मान्य सदस्य,
होइन, यो सत्ता
महोदय,
यहाँलाई मैले समय रोकेको
पक्ष
यो नियम
छु।
एउटा कुरा बजेट पनि बोल्न पनि।
आपत्तिको मात्र विषय होइन, यो कारवाहीको विषय हो।
वक्ता मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन। मैले मान्य सदस्यलाई नियम आपत्तिको प्रश्न गर्न समय दिएको छु, त्यस कारण यहाँ चुप बस्नुहोस्।
म सम्मान्य सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा सांसदले यो संसदको रोस्टरबाट उभिएर यस्तो अभिव्यक्ति दिने कुरालाई कारवाहीको विषय बनाइनुपर्छ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
उहाँलाई थप बोल्ने दिने कुरामा पनि संसदबाट सचेत गराइनुपर्छ, कारवाहीको विषय बनाइनुपर्छ। यो माग गर्न चाहन्छु। उहाँको अभिव्यक्ति विगतमा पनि राम्रो छैन। समानुपातिक सांसदहरूलाई तथा नाम गाली गर्ने, गाली गलौज गर्ने गरिरहनु भएको छ।
मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, बस्नुहोस्।
कारवाहीको विषय बनाइयोस् अविलम्ब। सम्मान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिनु हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, कारवाहीको विषय बनाइयोस्, रुलिङ होस्, उहाँको विषय हटाइयोस्, कारवाहीको विषय बनाइयोस्। धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। वक्ता मान्य सदस्यले आशय जे भए पनि 5वटा जिल्ला बाहेक अरू जिल्लालाई नाम लिएरै अरू मुलुकहरूलाई दिए हुन्छ भनेर बोल्नु भएको छ। त्यसैले मान्य सदस्यहरू, त्यसैले उहाँले अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनेर बोलेको कुरालाई संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु। र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ, 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
हजुरलाई निर्देशन दिनु छ भने होइन, सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन, त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन। हो त। एउटा कुरा के भने बजेट पनि नजाने, बोल्न पनि नपाउने, हामी पनि जनताबाट आएको हो। अनि राष्ट्रपाललाई पहिला जस्तै होइन, बजेट किन गएन त्यो मलाई कारण देखाउनु पर्ने। बजेट देशमा तपाईँको दया मायाले आएको होइन, तपाईँ जसरी आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो। अनि तपाईँलाई दया मायाले यहाँको तपाईँले उभ्याइदिएकै होइन। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो जसले देशको विकास दिन 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने। एउटा कुरा के भने यो गरेर हुँदैन, यो सत्तापक्ष जे बजेट लाग्यो भने त्यसलाई हामी मान्दैन। जनताप्रति न्याय हुनुपर्छ, देशको सम्पूर्ण विकास हुनुपर्छ। 4-5 जिल्लामा सबै बजेट थुपार्ने र बोल्न पनि नपाउने।
वक्ता मान्य सदस्य, यहाँलाई म सचेत गराउँछु कि निर्धारित विषयमा अघि भएको रुलिङलाई समेत ध्यानमा राख्दै आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ।
हजुर हजुर।
यहाँहरू सचेत भएर अगाडि बढ्नुहोस्।
सभामुखजी, स्वतन्त्र सांसद साँडेर जहिले पनि मलाई रुलिङ मात्र गर्ने होइन, सबैलाई रुलिङ गर्नुपर्छ। सबै संसद बराबर हो, यहाँ कोही ठुलो होइन, कोही सानो होइन। किनकि बारम्बार देख्छु कि हामीलाई मात्रै रुलिङ गर्ने, स्वतन्त्र सांसदलाई मात्रै रुलिङ गर्ने, कि एउटा राष्ट्रपाललाई दुख दिइराख्ने यहाँ, किनकि सानो दल छ, एउटा स्वतन्त्र सांसद छ त्यसलाई बोल्न नदिने, त्यसलाई रुलिङ दिने र सरकारको बजेट आफू जम्मै कुम्लाउने, त्यसलाई ताली बजाउने। त्यस कारणले यो अन्याय हामी सहँदैन। हामी नयाँ सांसद होइन, अन्याय सहनको लागि जनताले हामीलाई भेजेको छैन, अन्याय विरुद्ध लड्नको लागि भेजेको छ। चाहे त्यो आर्थिक असमानता होस्, चाहे जातीय असमानता होस्, चाहे लैङ्गिक असमानता होस्, त्यसको लागि बोल्न यहाँ आएको छु। होइन, हामी त गुच्चा खेल्न आएको हो। एउटा कुरा के भने सत्ताको त
मान्य सदस्य, तपाईँ निर्धारित विषयमा बोल्नुहुन्न भने तपाईँ डाइस छाडेर तल जानुहोस्। निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस्।
ए के लाइन काट्यो भने म जान्न,
यहाँ निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग ढङ्गबाट बोल्नुपर्छ।
त्यसो भए जान्न, यहीँ उभिरहन्छु। ल
तपाईँ तल जान सक्नुहुन्छ।
ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु। किनकि हाम्रो अधिकार संसदमा विनियोजन विधेयकमा हामी राखेका थियौँ, त्यतिकै अन्याय भएको छ। 5 मिनट खर्च कटौती बेला पाउने, 3 मिनट सम्मानित सांसद पाउने, 8 मिनटलाई 7 मिनट गरिदियो, त्यो पनि हामी चुपचाप सही राख्नुपर्ने। कार्य व्यवस्थामा नराख्ने त्यो पनि सही राख्नुपर्ने, सुनवाई समितिमा नराख्ने त्यो पनि सही। सबै जाति सहनको लागि हामी जन्म्या होइन। एउटा कुरा के हो, हामी हिजोको दिनमा पनि अन्याय अत्याचार भएको थियो, राजा पनि त्यसको पनि लागि लडेर आएको हो, कसैले हामीलाई टिका लगाएर आइदिएको होइन। त्यसै कारणले जनताको कुरा, जनताको आवाज यहाँ बोल्छु, त्यति क्लियर हो। त्यसै कारणले 10-10 लाख जनसङ्ख्या छ, त्यहाँ खेलकुदको बजेट एउटा पनि नपर्ने, जहाँ 2 लाख जनसङ्ख्या छ त्यहाँ 5वटा 10वटा योजना पर्ने। सिधा कुरा नि। वर्षौँदेखि किसानलाई अनुदान दिइराखेको थियो, उखु किसानलाई त्यो अनुदान नदिने, अनि हरेकतिरबाट सर्टेन व्यक्तिको इन्ट्रेस्ट पुरा गर्नलाई जुन बजेट विनियोजन भएको छ त्यसको खिलाफमा स्ट्यान्ड गरिरहेको छु, गर्छु। यो मेरो प्रतिबद्धता हो, जनताप्रति प्रतिबद्धता हो। र जहाँसम्म देशको कुरा भन्यो, देश जसले 30 वर्षदेखि शासन गर्यो, देश कङ्गाल उसले बनाएछ, देश भ्रष्टाचारको दलदलमा उसले फसाएछ। अमरेश सिंहले मन्त्री बनेर भ्रष्टाचारको दलदलमा फसाएको छैन। देश युवाहरूलाई खाडीमा उसले पुर्याएछ, मलेसिया उसले पुर्याएछ, आज दुनियाँको ग्रे लिस्टमा उसले पारेको छ, अमरेश सिंहले पारेको छैन। त्यस कारणले यो जुन जहाँसम्म देशको राष्ट्रियताको कुरा हो, हामी माथि कसैले क्वेसन उठाउन सक्दैन। त्यस कारणले संविधान नसिकाउनु संविधान बनाउने मान्छे मध्ये पर्छ, संविधान पढ्ने मान्छे पनि हो। हामीलाई संविधान नसिकाए हुन्छ। संविधान बनाउने मान्छे मध्ये हो, पढ्ने मान्छे मध्ये हो। हामी नपढेर त्यतिकै संविधान बनाएको होइन। त्यस कारण मेरो एकदम क्लियर छ।
विभिन्न ठाउँका वडा कार्यालय विपदमा परेर पहिरोमा पुरिएर क्षतिग्रस्त भएका छन्, ती ठाउँ बनेका छैनन्, ती ठाउँ माग गर्दा बनाइएका छैनन्, वडा कार्यालयहरू बनिएका छैनन्, ती ठाउँको सिफारिस गर्दा ती बजेट शीर्षकमा अटाउन्नन्। अनि थापत्तो नभइकन गणेशमान सिंहको पनि सम्मान नहुने खालका गणेशमानको नाम जोडिएका योजनाहरू चाहिँ त्यो ढङ्गले बजेटमा पाइन्छन्। म त आश्चर्य लागेको छ। राष्ट्रिय योजना आयोगले 3 करोडका योजनाको सिलिङ दिएको थियो। सहरी विकास मन्त्रालय आज सबैभन्दा लथालिङ्ग र अस्तव्यस्त मन्त्रालय देखिएको छ। जनताको जीवनस्तर उठाउनेतिर ध्यान गएको छैन। ससाना टुक्रा र नेताको अझ आफ्ना पिताजीको बजारमा चाहिँ त्यो पनि चर्चा छ है। नामका विनियोजनबाट देश अघि बढ्छ। टुक्रे योजनाहरू फालिनुपर्छ। म सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि भनेको छु र म सम्मान्य सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, 3 करोडका योजना सांसदको सिफारिसका लागि मात्र होइन, सङ्घीय विनियोजनका निम्ति सबैमा लागू हुनुपर्छ र 3 करोडभन्दा कमीका योजना छुट्याएका छन् भने निर्ममतापूर्वक सहरी विकास मन्त्रालय, जुनसुकै मन्त्रालय, पर्यटन मन्त्रालय, खेलकुद मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, जुनसुकै मन्त्रालयका पनि ती कार्यान्वयन गर्न हुन्न, रोक्नुपर्छ। किनभने यो चाहिँ सांसदहरूलाई देखाउनका लागि 3 करोडको सीमा तोक्ने, आफूले मनपरी गर्ने, यो कुरा चाहिँ यो कुनै हालतमा पनि मिलेको छैन। म भन्न चाहन्छु 6755वटा योजना सहरी विकास मन्त्रालयको चाहिँ मन्त्रालयगत पुस्तकमा छन्। यी योजना कार्यान्वयन गर्न तपाईँसँग जनशक्ति छ?
सभामुख महोदय, यो बुद्ध जन्मिएको देश, हामी बुद्धका अनुयायीहरू, सिद्धार्थ गौतमले दरबार छोडेर जानुभएको, राजकाज परित्याग गरेर जानुभएको र इतिहासलाई अझ गम्भीर रूपमा हामीले डिपली स्टडी गऱ्यौँ भने अहिलेको अर्थमन्त्रीज्यू त अझ बुद्ध जन्मेको ठाउँको आसपासबाट आउनुभएको, मावली गाउँबाट आउनुभएको मान्छे हुनुहुन्छ। हामी सबैले आदर गर्ने, हामीले मान्ने हाम्रो आदरणीय नेता नै हुनुहुन्छ उहाँ। व्यक्तिगत रूपमा म उहाँलाई असाध्यै मान्छु। अनि हाम्रो प्रधानमन्त्री त अझ 14-14 वर्ष 15-15 वर्षसम्म जेल जीवन बिताएर नेपाली नागरिकका निम्ति, नेपाली जनताका निम्ति लडेर आउनुभएको र इमान्दारितापूर्वक भन्दा कहिलेकाहीँ हाम्रै पार्टीका साथीहरूलाई हामीलाई थुनाउँदा समेत यो सुनिललाई अन्याय भयो है भनेर निकाल्नुपर्छ भन्ने मान्छे। अनि मैले यसो सोचेँ, हामी बा भन्थ्यौँ, साँच्चै हो। अनि बाले छोराहरूलाई मात्रै बजेट नदिएको हो कि भनेर हेरेको त भइले एक दुईजना चेलीबेटीसँग कुरा गरेको, छोरीहरूलाई पनि दिएर रहेछ कि। समस्या त छोराहरूमा मात्रै रहेन रहेछ, छोरीहरूमा रहेछ। मैले जोड्न खोजेको विषय के हो भन्नुहुन्छ भने, म एउटा सानो टक भगवान् बुद्ध र चाहिँ अजातशत्रु भन्ने तत्कालीन अवस्थाका महाराजको बिचमा भएको एउटा संवाद तपाईँहरूलाई सुनाउन चाहन्छु, स्मरण गराउन चाहन्छु। अजातशत्रुले, बिम्बिसारका पुत्र हुन् अजातशत्रु, उनले चाहिँ धेरै मारधाड गरे, राज्यमा धेरै दमन गरे, धेरै बल प्रयोग गरे। त्यस पछाडि अन्तिममा जब बुद्ध शिक्षाबाट उनी प्रभावित भए, उनले आफ्नो श्रीपेश खोलेर बुद्धको एउटा भिक्षु मार्फत बुद्धलाई गिफ्ट दिएर उहाँले पठाए र बुद्धले फर्केर आएर त्यो दिएको उपहार उहाँले चाहिँ जो राजालाई फर्काउनु भयो र भन्नुभयो, यो मलाई के काम छ र, यत्रो संसार, यो संसारिक चिजबाट टाढा रहनको निम्ति मैले आफ्नै कपिलवस्तु जस्तो राज्य त्याग गरेँ, राजा हुने मोह त्याग गरेँ। त्यस कारणले तपाईँको श्रीपेश, तपाईँको राज्य आज मलाई जुन उपहार दिन खोज्दै हुनुहुन्छ त्यो मेरो निम्ति कुनै अर्थ राख्दैन, यसले यो निरर्थक छ। म त संसारका प्राणीहरूलाई उद्धार गर्नको निम्ति राजाहरूको पनि राजा, महाराज, धर्मराजा, धर्मराजाहरूको पनि राजा बनेर बस्न चाहन्छु, जन जनमा पृथ्वी रहन्जेलसम्म मान्छेका हृदयभित्र बस्न चाहन्छु भनेर उहाँले भन्नुभयो। यानि कि त्यो एउटा लिडरसिप, एउटा नेताले सोच्ने, एउटा भिजन भएको लिडरले सोच्ने विषय त्यो बन्नु पर्थ्यो भन्ने मलाई लाग्छ। आज कस्तो देखियो भनेदेखि हाम्रो नेताहरू, तपाईँहरू जो हुनुहुन्छ सम्मानित हुनुहुन्छ, तपाईँहरूको कन्ट्रिब्युसन डेमोक्रेसीको निम्ति तपाईँहरूले गर्नुभएको कन्ट्रिब्युसनप्रति हामी सदा तपाईँहरूलाई श्रद्धा गर्छौँ। तर आज छातीमा हात राखेर एकतल पशुपतिनाथमाथि उभिएर सोच्नुहोस् त, तपाईँहरू के गर्दै हुनुहुन्छ? जनता 5वटा जिल्लाभित्रका मात्रै नेपाली नागरिक हुन् त। हाम्रो कर्णालीको, हाम्रो मुगुको, हाम्रो मुस्ताङको, हाम्रो मधेसको, तराईको, पहाडको 5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्। तपाईँहरूलाई अलिकति दया लाग्दैन? अलिकति भित्र हरि हुन्छ नि, हरि थोरै त्यहाँका नागरिकले पानी खान पाइदिए हुन्थ्यो, त्यहाँका नागरिकमा को गाउँमा किसानहरूको चाहिँ भत्किएको कुल अलिकति बनाइदिन पाए हुन्थ्यो, सिँचाइको निम्ति एउटा सानो बोरिङ त्यहाँ गाडिदिन पाएको भए हुन्थ्यो। भोलि पर्सि म पूर्व जाँदाखेरि त ए हाम्रो सुनिल भाइले बाटामा रोकेर कमसेकम एउटा माला लगाइदिन्थ्यो कि, पश्चिमतिर जाँदाखेरि हाम्रो माननीय चन्द्र भण्डारीले अर्को माला लगाइदिनु हुन्थ्यो कि। तपाईँहरूलाई अलिकति त्यो विवेक, यसलाई विवेक भन्छ। मान्यज्यूहरू, मन्त्रीज्यूहरू, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, भाषा मेरो अशिष्ट भएछ भने म क्षमा माग्न चाहन्छु, तर एउटा कुरा तपाईँहरूलाई सम्मानजनक ढङ्गले म भन्न चाहन्छु, तपाईँहरूको हृदय छ कि छैन? नागरिकप्रति उत्तरदायी हुने हृदय छ कि छैन? तपाईँहरू देशको मन्त्री हो, देशको नेता हो, या एउटा सानो समूह, एउटा झुन्डभित्रको तपाईँहरू चाहिँ जो मन्त्री हो? अनि तपाईँहरू मन्त्री बनिरहँदाखेरि अनि तपाईँहरू एक्लै चुनाव जितेर आएर बन्नुभएको हो, त्यसो भए गठबन्धनको आवश्यकता किन? अनि काँग्रेस एमालेका साथीहरूलाई, मन्त्री हुनुभइसकेका साथीहरूलाई अझ म भन्न चाहन्छु, अब यो 4-5वटा क्षेत्रका मान्छेले मात्रै रुख र सूर्यमा भोटाले पुग्ने भयो त? तपाईँहरूले अर्कोपल्ट यो सदन चलाउन सक्नुहुन्छ? यो एउटा गम्भीर विषय हो, यो एउटा मेरो गम्भीर प्रश्न हो यहाँहरूलाई। र मलाई के लाग्छ भने हामी मिलेपछि नहुने भन्ने केही पनि छैन। यो बजेट अहिले तत्काल तपाईँहरूले संशोधन गर्नुपर्छ, समन्यायिक हुनुपर्छ बजेट। यो राज्य सत्तालाई हातमा लिएर राज्य सत्तामा बसेर पावरको अभिमान देखाएर अनि नागरिकलाई लिगल वेबाट नागरिक लुट्न पाइँदैन, किनभने कर नेपालका सबै नागरिकले बराबरी तिरेको छ। हाम्रा क्षेत्रका नागरिकले, तपाईँका क्षेत्रका नागरिकले, झापाका नागरिकले, मोरङका या सुदूरपश्चिम या सुदूरपूर्वका नागरिकहरूले तिरेको करको प्रतिशत एउटै हो। हेकार होस् यहाँहरूलाई। यहाँहरूलाई म स्मरण गर्न चाहन्छु, हाम्रा गाउँमा चिसाङका डिलमा बसेर, डाँसखोलामा बसेर गिटी कुट्नेहरूले एक एक बोरा बेचेको गिटीमा पनि तपाईँले कर लगाउनु भएको छ। किसानले उत्पादन गरेको कृषि उत्पादनमा समेत तपाईँहरूले कर लगाउनु भएको छ। अनि बजेट भकारीको चाबी तपाईँको हातमा दिइसकेपछि तपाईँले लगेर आफ्ना क्षेत्रहरूमा मात्रै, नेताहरूका क्षेत्रहरूमा मात्रै हाल्ने, योभन्दा दुर्भाग्यपूर्ण के हुनसक्छ नेपालको इतिहासमा? त्यस कारणले कस्तो नेता बन्ने तपाईँहरू? एउटा झुन्डभित्रको, फेरि रिपिट गर्न चाहन्छु म, एउटा झुन्डभित्रको एउटा सीमित मान्छेहरूको हृदय जित्ने गरी आफ्नो चुनाव क्षेत्रलाई केन्द्रित गरेर भोलिपल्ट हामी चुनाव जितौँ अरू सबै हारुन् भन्ने हिसाबले मात्रै बन्ने, या होल नेपालभित्र भएका नागरिकहरू चाहे स्वदेशमा हुन् या विदेशमा हुन्, त्यो बच्चादेखि वृद्धसम्म हाम्रा बाबुआमा हुन्, हाम्रा नागरिक हुन् भन्ने तपाईँले सोच्ने कि नसोच्ने? अशोकाको पालामा, राजा अशोकाको पालामा धर्मराजा भनेर अशोका कहलाइनु भयो। त्यो धर्मराजा हुने क्राइटेरिया मध्ये प्रमुख एउटा क्राइटेरिया के थियो भने सबै नागरिकलाई आफ्ना परिवारका सदस्य तपाईँले हेर्ने, कुनै पनि शासकले हेर्ने, हरेक नागरिक आफ्ना परिवारका आमा बुवा दाजु भाइ दिदी बहिनीहरू जस्तै हुन् भन्ने कुरा त आजभन्दा 2400 2300 वर्ष अगाडि इस्टाब्लिस भएको हाम्रो चाहिँ थ्योरी हो। अनि आज तपाईँहरूले सत्तामा बस्ने बित्तिकै यस्तो निर्ममतापूर्वक अनि दिनदहाडै अनेस्टली भन्दाखेरि तपाईँहरू सर्ट प्यान्ट त लाउनु भएको छ तर निर्लज्ज हुनुहुन्छ। तपाईँहरू भकारीको सबै पैसा लगेर अर्कोतिर हाल्ने, आफआफ्नोतिर हाल्ने, अनि बाँकी रहेका जम्मै सांसद याद गर्नुहोस्, भोटको आधारमा यदि मूल्याङ्कन हुने हो भने कान्छाराम तामाङजीले भने जस्तै यो मुलुकको 50,000 मान्छेले मत दिएर आएको मान्छे म सुनिल शर्मा, म राष्ट्रमा बोल्दैछु र प्रत्येक हाम्रो अगाडि बस्नुभएको सांसदहरू, हरेक सांसदहरूले कमसे कम 40 देखि 50,000 मत लिएर आउनुभएको छ र हामी बोलिरहेको एउटा व्यक्ति होइन, लाखौँको सङ्ख्यामा मत लिएर आएका साथीभाइहरू आज विवश हुनुहुन्छ। अनि तपाईँहरू सुन्नुहुन्छ, यहाँबाट फर्किनुहुन्छ, झोला बोक्नुहुन्छ अनि भन्नुहुन्छ हाम्रा क्षेत्रमा ल्याइहाल्यो, 131वटा मेरामा हालेको छ, फलानामा हालेको छ, अरूको त्यति जेसुकै होस्। तर हेर्नुहोस्, एक दिन यो मरेर जाने जिन्दगी हो, हिसाब हुनेवाला छ उपरमा। आज तपाईँले गर्नुभएको पाप र धर्मको एक दिन हिसाब हुन्छ। जनताको गाउँ गाउँबाट पसिना पसिना गरेर पठाएको पैसा पाई पाई गरेर पठाएको कर तपाईँका भकारीमा आइसके पछाडि तपाईँले अघोषित रूपमा, म यसलाई अघोषित रूपमा भन्दैछु, लुट्नु भएको छ। यसरी पाइँदैन लुट्न। यो अघोषित रूपमा लिगल अथवा सत्तालाई, कानुनलाई आफ्नो हातमा लिएर लुटिएको हो। सभामुख महोदय, म एउटा सिरियस विषय उठाउन चाहन्छु अहिले, जो माननीय ज्ञानेन्द्र बहादुर कार्की मेरो आदरणीय दाइले पनि अघि सिरियसली उठाउनु भएको थियो। अहिले अर्थ मन्त्रालय अन्तर्गत टेक एन्ड पे भन्ने एउटा थ्योरी आयो। अर्थमन्त्रीजीप्रति मेरो कुनै शङ्का छैन, तपाईँ बडो शालीन मान्छे हुनुहुन्छ, क्लिन मान्छे हुनुहुन्छ, तपाईँको स्वाभिमानप्रति, तपाईँको निष्ठाप्रति, तपाईँको छविप्रति मेरो प्रश्न होइन। तर यो टेक एन्ड पे जुन ल्याइयो यसमा जम्मा दुईवटा मात्रै एन्सर हुन्छ, बिजुली उत्पादन गर अनि हामी किन्दैनौँ भनेको राज्यले। तिमी बिजुली उत्पादन गर, अरबौँ लगानी गर अनि हामी किन्दैनौँ। त्यो भनेको के हो भने नेपाली व्यापारीहरू, नेपाली उद्योगपतिहरू, तिमीले नेपालको पानी बगेको खोलाभित्र तिम्रो अधिकार छैन, तिमीले बिजुली उत्पादन गर्न पाउँदैनौ, तिमी गुड बाई, जय नेपाल, हामी विदेशीहरूलाई मात्रै दिन्छौँ भनेको। कारण के? अन्डर टेबल पैसा आउँछ भनेको त्यो होइन भने नेपाली नागरिकले बल्ल बल्ल भर्खर जलस्रोतमा चाहिँ जो फड्को मारिरहेको बेला, बनाउन सिकिरहेको बेला र जलस्रोतमा नेपालले एउटा नयाँ आयाम सुरु गर्ने बेलामा आज तपाईँले कुन ग्राउन्डमा यो भन्नुभयो? यो तत्काल तपाईँले यो असार मसान्त अगाडि यो तपाईँले परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने हो हाम्रो भनाइ। होइन भने दिनुहोस्, ठिक छ त विदेशीलाई दिनुहोस्, अथवा यो ढिलो गरियो भने अर्को एउटा हल्ला छ, म खुलेर भनिदिन्छु, मलाई कुनै लाज छैन भन्नलाई, डर छैन। यहाँ एउटा हल्ला चलिरहेको छ, टेक एन्ड पे भन्ने, व्यापारीहरूसँग पैसा उठाउने अनि परिवर्तन गर्ने, यो हो डिजाइन भनिएको छ। म भन्दिनँ के हो डिजाइन, मैले अघि नै भनिसकेँ। अहिलेको अर्थमन्त्रीप्रति, अहिलेको सरकारप्रति, अहिलेको प्रधानमन्त्रीप्रति, उहाँहरूको निष्ठा र आस्थाप्रति, उहाँहरूको स्वच्छताप्रति मेरो शङ्का छैन, हामीले शङ्का गर्नु नपरोस्। तर असार मसान्त पछाडि कटेर व्यापारीहरूसँग बजारमा पैसा उठाएर परिवर्तन गर्ने चेष्टा गरियो भने यही सदनमा हामी सुरु गर्नेछौँ, यो कुरा उठाउँछौँ, घनीभूत हिसाबले उठाउँछौँ। र अर्को कुरा, नेपालको व्यापारीहरू, म एक मिनटमा सकेँ महोदय, दफा 57 को जुन कुरा छ, अर्थमन्त्रीज्यूलाई म रिमाइन्ड पनि गराउन चाहन्छु। लास्ट टाइम उहाँ अर्थमन्त्री भइरहँदाखेरि पूर्व अर्थमन्त्री वर्षमान पुन्जीले यसलाई चेन्ज गर्नुभएको थियो। अनि हामीले गएर भेटेर भन्यौँ पनि, अहिले अब यस्तै भइगयो, ढिलो चाँडो भयो, अब पछि तपाईँहरूलाई हामी बोलाउँछौँ, सल्लाह गरौँला भनेर भन्नुभयो। तर दफा 57 यस्तो आपराधिक दफा हो नेपालमा, जहाँ सिम्पल तपाईँहरूलाई म बुझाउन चाहन्छु, जहाँ एक करोड रुपियाँ लगानी गर्न कुनै व्यापारीले चाहन्छ एक्जिस्टिङ उद्योगमा भनेदेखि उसले 35 लाख रुपियाँ कर नबुझाइकन 1 करोड रुपियाँ लगानी गर्न पाउँदैन। भनेपछि यो देशका होटल, यो देशका स्कुल, यो देशका कलेज, यो देशका कुनै पनि लिमिटेड या प्राइभेट लिमिटेड कम्पनीहरू तपाईँहरू बन्द गर्न चाहनुहुन्छ कि चलाउन दिनुहुन्छ? यति भन्दै कुरा त धेरै थिए। अन्तिममा अर्थमन्त्रीज्यूलाई मेरो दुई हात जोडेर एउटा रिक्वेस्ट छ, मुगुबाट हुम्ला जाने बाटोमा अहिले पनि तुइन्छ, मुख्य बाटोमा चङ्खेली हिमाल तल, कृपया तपाईँको कार्यकालमा त्यो बनाइदिनु होला। ठिक छ, हामीलाई त दिनु भएन, तर कम्तीमा त्यो बनाइदिनु होला भन्दै यहाँहरूलाई म यसरी समय राम्रो दिनुभयो, लाइन पनि काटिदिनु भएन, सभामुखज्यूलाई पनि धन्यवाद दिँदै म बिदा चाहन्छु। केही गल्ती बोलेछु भनेदेखि सुधारौँला अर्कोपल्ट। हस् त, धन्यवाद, thank you.
माननीय मनबहादुर गुरुङ, समय 7 मिनेट। त्यसपछि माननीय हितबहादुर तामाङ।
र अर्थ मन्त्रालयको अलिकति गजबको कुरा म यसो सम्झेँ, यो संसद आएको पनि धेरै वर्ष भयो, उहाँ हुनुहुन्न, अलि सुनेको भएर मजा आउँथ्यो। उहाँ अर्थमन्त्री त्यो रूपन्देहीतिरको मात्रै हुनुहुन्छ कि देशैभरिको अर्थमन्त्री हुनुहुन्छ? म मात्रै त्यति क्वेसन गरेँ खोजेँ। तपाईँलाई चाहिँ अर्थमन्त्रीजीको जिल्लामा मात्रै बजेटको कुरा गर्ने भने सहरीबाट झन्झनै 87 भन्दा माथि, त्यसपछि सडकबाट गर्दा झन्झनै चाहिँ 40 भन्दा माथि, आफ्नै अरू सबै मन्त्रालय गर्ने कस्तो होला? उहाँ अर्थमन्त्रीज्यूलाई विशेष रूपमा भन्न चाहन्छु, तपाईँलाई यो देशको अर्थमन्त्री भनिराखौँ, कर चाहिँ मोरङबाट पनि दिने, करको रूपमा तपाईँलाई चाहिँ सबै जिल्लाबाट दिने, अनि तपाईँ बजेट विनियोजन आफ्नो निर्वाचन क्षेत्र मात्रै केन्द्रित हुँदा यसले कस्तो खालको परिपाटी गर्छ? मैले अस्ति पनि भने, सामान्य चाहिँ मैले उसको मन्त्रालयको बारेमा भनि, महिला बालबालिकालाई भनिनँ, केही आरोप लाइनँ, उहाँहरूको नीतिगत कुरा हो, बजेटको कुरामा हामी त्यति त 5-7वटा मन्त्रालय, महत्त्वपूर्ण मन्त्रालयले चाहिँ जसको बजेटहरू चाहिँ विकास निर्माणमा समानतामूलक गर्नुपर्थ्यो त्यो नदेखिँदा अर्थमन्त्रीलाई विशेष रूपमा म के भन्न चाहन्छु भने एउटा कुरा गम्भीर पनि छ, तपाईँलाई म भनौँ। एउटा चाहिँ हामीले भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा 400 बिघा जग्गा किन्नको निम्ति, 400 बिघा सानो होइन, झन्झनै तपाईँलाई 23 अर्ब बजेट विनियोजन गर्नुभएको छ। तपाईँलाई त्यो बेला जतिखेर चाहिँ हामी 73-74मा।
केही दिनदेखि विशेषतः जनताका मुद्दा उठान गर्दै असल नियत र असल उद्देश्यसहित राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरू सम्मानित सदनमा ओएलमा हुनुहुन्छ। सम्मानीय सभामुख महोदय, यहाँ सम्मानित सदन र सांसदको अभिभावक र कमान्डर पनि हो। यहाँले विवेकपूर्ण निर्णय लिनुपर्छ। उहाँहरूको हुर्मत कति दिन लिने? अब कमसेकम दुई बुँदे सहमति गर्दै गर्दा नेपाल सरकारको तर्फबाट मान्य गृहमन्त्रीज्यूले यही रोस्टमबाट प्रतिबद्धता जाहेर गर्नुभएको छ कि एक महिनाभित्र छानबिन समिति गठन गर्ने र अध्यागमन मार्फत भिजिट भिसाको आवरण भएको मानव तस्करी प्रकरणको चाहिँ अनुसन्धान गर्ने भनेर जो प्रतिबद्धता जाहेर गर्नुभएको छ, नेपाल सरकारले प्रतिबद्धता जाहेर गरे बमोजिम तत्काल छानबिन समिति गठन गरेर कमसेकम यहाँहरूको मागको पनि सम्बोधन हुने र सरकारको तर्फबाट जारी गरेको प्रतिबद्धता पनि कार्यान्वयन हुने भएको नाताले गर्दा तत्काल अनुसन्धान प्रक्रिया अगाडि बढाउन नेपाल सरकारलाई निर्देशन दिनुहुन र यहाँहरूको हुर्मत अब यहाँभन्दा बढी नलिनको निम्ति म सम्मानीय सभामुखलाई हार्दिक निवेदन गर्दछु। अब म विशेष गरी विषयवस्तुभित्र केन्द्रित हुन चाहन्छु। हाम्रो प्रतिनिधि सभा नियमावलीमा लेखिएको छ कि सम्बन्धित मन्त्रालयको बारेमा छलफल हुँदा विभागीय मन्त्री उपस्थित हुनुपर्ने, यो नियमावलीमा छ। तर आज मैले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको खर्च कटौतीको प्रस्ताव गर्दै गर्दा सम्मानीय प्रधानमन्त्री अनुपस्थित हुनुहुन्छ। यो प्रतिनिधि सभा नियमावलीमा कि त प्रधानमन्त्री बाहेक अनिवार्य उपस्थित हुनुपर्छ भनेर लेख्नु पर्थ्यो, होइन भने उहाँको पनि उपस्थिति अनिवार्य हुनुपर्छ भन्ने मेरो मत छ। यसमा उहाँको अनुपस्थितिप्रति मेरो असहमति छ। यहाँ संसदभित्र बहसहरू चलिरहेका छन्, अलि बढी प्राविधिक बहस चलेका छन्, कति बजेट पर्यो कति परेन, होइन, यो नीतिगत बहस कम भइरहेको छ। कहाँ समस्या हो त? सायद सबभन्दा बढी जिल्ला पोहोर पहिले पहिले पनि सबभन्दा बढी जिल्लामा बजेट हाल्नुभयो मन्त्रीज्यूहरूले र पहुँचवाला सांसद नेताहरूले भन्ने गरिन्थ्यो, ती जिल्ला के विकसित भए? ती जिल्लाको जनताको समृद्धिको आकांक्षा पुरा भयो? भएन, हुन सकेको छैन। त्यहाँका जनता पनि सन्तुष्ट छैनन्। कहाँनिर समस्या छ त भन्दा योजना निर्माणमा हामीले आम जनताको सहभागिता सुनिश्चित गर्न सकेका छैनौँ। हामीले योजना निर्माणमा प्रदेश सरकार, स्थानीय सरकारले पनि सहभागी गराउने र कमसेकम सिङ्गो देशकै योजना हो भनेर योजना छनौट गर्ने, बजेट विनियोजन गर्ने र सार्थक र परिणाममुखी चाहिँ योजनामा हाम्रो बजेट केन्द्रित हुन सकेको छैन। त्यही कारणले हामी प्रत्येक पटक असन्तुष्ट छौँ। पैसा पर्ने पनि असन्तुष्ट, पैसा नपर्ने स्वभावले असन्तुष्ट छ। यो बारेमा गम्भीरतापूर्वक हामीले छलफल गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। र मैले सम्मानीय प्रधानमन्त्री यहाँ हुनुहुन्न, तैपनि प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय जो सबभन्दा बढी 14वटा राजकीय संरचनाहरू पर्छन्, 14वटा राजकीय संरचनामध्ये सबभन्दा धेरै सुशासनसँग सम्बन्धित छन्। सुशासनसँग सम्बन्धित विभागहरू, कार्यालयहरू के छ? प्रधानमन्त्री मातहत कार्यालयमा छ। त्यसपछि अनुगमनसँग सम्बन्धित छन्। अब यहाँ नेपालको सन्दर्भमा पछिल्लो समय सबै राजकीय संरचनाहरूको चरम दलीयकरण र दुरुपयोग हुँदै आएको छ र संस्थागत भ्रष्टाचारको नेतृत्व पनि सम्बन्धित सरकार प्रमुखबाटै हुँदै आइरहेको छ र त्यो संस्थागत भ्रष्टाचारको नेतृत्व गर्न लायकका विभागहरू यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छन्। त्यसकारण मेरो मान्यता के छ, यो सबै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हटाइनुपर्छ। सरकारले नीतिगत नेतृत्व गर्ने हो, कानुनी नेतृत्व गर्ने हो र प्रत्येक राजकीय संरचनाहरू कानुनको मातहतमा बसेर कार्य सम्पादन गर्न र न्याय निरूपण गर्न स्वतन्त्र हुनुपर्छ। यो दलीयकरण गर्ने र चाहिँ दलको अधीनस्थ जो सरकारी संरचनाहरू, राजकीय संरचना राखिएको छ त्यस कारणले दुरुपयोग भएका छन् र यी सबै विभागहरू र चाहिँ कार्यालयहरू स्वतन्त्र राख्नको निम्ति पनि म खर्च कटौतीको प्रस्ताव गर्न चाहन्छु। त्यसै गरी सहरी विकास मन्त्रालय मैले भन्नै पर्छ, भौतिक विकास मन्त्रालयमा नहटाएका योजनाहरू थोपर्नको निम्ति सहरी विकास मन्त्रालय बनाइएको छ। सहरी विकास मन्त्रालयको आफ्नो स्वत्व छैन, त्यसको आइडेन्टिटी देखिँदैन, त्यही हो। त्यसको निम्ति एउटै काम दुईटा मन्त्रालय किन चाहिन्छ? भौतिक मन्त्रालय भयो भइगयो। सहरी विकास मन्त्रालयलाई पुरै फोहोरी बनाइएको छ। साँच्चीकै स्मार्ट सिटी, आधुनिक सहरहरू निर्माणको निम्ति जसरी केन्द्रित हुनुपर्थ्यो, अहिले भएका विद्यमान सहरहरूबाट चाहिँ अहिले जनताको अपेक्षा र जनताको चाहनाको प्रतिनिधित्व नहुने भइसकेपछि पछिल्लो प्रविधिसँग जोडेर आधुनिक सहर निर्माणमा जसरी सहरी विकास मन्त्रालय केन्द्रित हुनुपर्छ त्यो हुन सकेन। त्यो किन हुन सकेन भन्दाखेरि जबरजस्ती योजना थोपरिएका छन्, लादिएका छन् अनि सबैको चित्त बुझाइएको, चित्त बुझाएर विकास हुँदैन, जनताको समृद्धिको एउटा आकांक्षा पुरा गर्न सकिँदैन, राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्न सकिँदैन। त्यसकारण सहरी विकास मन्त्रालय मार्फत जो हजारौँ लाखका योजनाहरू वितरण गरिएको छ, विनियोजन गरिएको छ, त्यसप्रति म खेद व्यक्त गर्न चाहन्छु। त्यसलाई तपाईँले पुनर्लेखन गर्नुहोस्। मैले भन्नै पर्छ, यसै सन्दर्भमा माननीय अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, नेपाल सरकारको तर्फबाट यहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। 3 करोडभन्दा तलका योजनाहरूमा हामीले बजेट विनियोजन गर्दैन भनेर तपाईँले प्रतिबद्धता जाहेर गर्नुभयो। सरकारको प्रतिबद्धता विरोधी विपरीत के भएको छ? रातो किताब आएको छ, रेड बुक आएको छ। सरकार गलत हो या त्यो रेड बुक तयार गर्ने मन्त्रालय गलत हो? हामीलाई कसले ढाँटो? सरकारले ढाँटो या मन्त्रालय मान्य मन्त्रीज्यूले ढाँट्नुभयो? राष्ट्र र जनतालाई, सम्मानित सदनलाई ढाँट्न पाइँदैन। त्यस कारणले गर्दा कि त तपाईँहरू प्रतिबद्धताबाट पछि हट्ने भनेर फेरि आएर उभिनुहोस्, माफी माग्नुहोस्, होइन भने तपाईँले जे प्रतिबद्धता यो रोस्टरमा उभिएर गर्नुभएको छ प्रतिबद्धता बमोजिमकै हामीलाई रेड बुक चाहिन्छ, त्यही बमोजिमको योजना छनौट चाहिन्छ, बजेट विनियोजन चाहिन्छ। फलानुको घरबाट फलानुको घरसम्म जाने बाटो भनेर पनि जो लाखका योजना आएका छन् त्यो सङ्घीयताको मर्म विपरीत पनि छ। साना र टुक्रो योजनामा चाहिँ बजेट विनियोजन गर्ने अधिकार हामीलाई छैन। मैले यसै सन्दर्भ भन्दै गर्दा हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राष्ट्रिय गौरवका आयोजना राख्न सक्छौँ। राष्ट्रिय गौरवका आयोजनाहरू जहाँ अरबौँ लगानी भएका छन्, अरबौँ लगानी गर्ने तर परिणाम शून्य हुने। मैले एउटा मात्र उदाहरण दिन चाहन्छु सामान्य सभामुख महोदय, हाम्रो सुनकोशी मरिन डाइभर्सन जहाँ टनेल ब्रेक थ्रु भएको 1.5 वर्ष भयो, 13 अरबको टनेल ब्रेक लगानी गरियो। ब्यारेज निर्माण गर्नुपर्ने समय अवधि सकिन लाग्यो। आजको दिनसम्म 56% काम सम्पन्न गर्नुपर्ने तर 2% काम सम्पन्न गरेको छ। 32 करोड भुक्तानी गर्नुपर्ने त्यो कम्पनीलाई तर 1 अरब 97 करोड 22 करोड भुक्तानी 3 वर्ष अगाडि गरिएको छ। ऋण लिने अनि ठेकदारलाई पोस्ने, कामभन्दा कमिसनमा केन्द्रित भएर हाम्रा राजकीय संरचनाहरू बिग्रेका छन्। कामभन्दा कमिसनलाई प्राथमिकता दिएर सरकार बिग्रेको छ। त्यस कारणले गर्दा कमिसन होइन काम, समय अवधिभित्र काम नगरे पनि कमिसन पाएपछि समय लम्ब्याइदिने, त्यसो गर्दा राज्यलाई अरबौँ घाटा हुन्छ। मैले भन्नै पर्छ, यहाँ 1,22,000 हेक्टर मधेस तराई मधेसका जमिन सिन्चित हुने, वार्षिक 31.7 मेगावाट विद्युत उत्पादन हुँदाखेरि 1.5 खरब राजस्व उठ्ने, तर अहिले अलपत्र छ। मैले यहाँ जोड्न खोजेँ, राष्ट्रिय गौरवका आयोजनाहरू प्रत्यक्ष प्रधानमन्त्री मातहत कार्यालयबाट अनुगमन नियमन गर्ने कुरा र समय अवधिभित्रै कार्य सम्पन्न गरे मात्र हामीले प्रतिफल दिन सकिन्छ। अन्य संरचनाहरूलाई कानुनको मातहतमा बसेर कार्य सम्पादन गर्न हामीले छोडिदिनु पर्ने हुन्छ। सामान्य सभामुख महोदय, हामीले भन्नै पर्छ, ज्येष्ठ नागरिकहरू वृद्ध वृद्धाका मुखका गाँसहरू खोस्यौँ, अमुक पार्टीका भातृ सङ्गठनका दलका कार्यालयको निर्माणको निम्ति 78 करोड विनियोजन गरिएको छ। के त्यो न्यायोचित भयो? त्यो अन्याय गरिएको छ, विभेद गरेको छ। यो बजेट समग्रमा त हामीले राम्रोसँग थाहा छ, असन्तुलित छ, अपारदर्शी छ, आफूलाई मन लागेको व्यक्तिलाई दिन मिल्ने गरी अनुदान शीर्षकमा, अबन्डा शीर्षकमा राखिएको छ। यसले विभेद गर्छ, यसले सामाजिक न्यायलाई स्वीकार्दैन, त्यो पनि सत्य हो। तै यति हुँदाहुँदै पनि वृद्ध वृद्धाको मुखको गाँस पनि खोसेर फेरि भातृ कार्यालय निर्माण लगाइएको छ। यी सबै समस्याहरू धेरै छन्। मैले सबै विषयमा यहाँ संक्षिप्तमा राख्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
सामान्य सभामुख महोदय, मैले सकि नै गएँ र अन्तिममा यहाँ बहस पनि चलेको छ। स्वभावले यो भूमण्डलीकृत विश्व छ, ग्लोबलाइजेसन भएको नाताले गर्दा जहाँ अवसर हुन्छ त्यहाँ युवाहरू केन्द्रित हुने गर्छन्। हामीले युवाहरूलाई यही देशमा राख्ने हो भने अवसरहरू सिर्जना गर्नुपर्छ। यहीँ देशमा अरू देशको भन्दा राम्रो अवसर सिर्जना गरियो भने कोही पनि बाहिर जाँदैन। हामीले यहीँ सुशासन, समृद्ध र सामाजिक न्याय प्रदान गर्न सक्यौँ भनेदेखि अरू देशका युवा यहाँ आउँछन्, तर हाम्रा युवाहरू बाहिर जाँदैनन्। त्यस कारण हाम्रो मुख्य समस्या के छ भन्दा सुशासन, समृद्ध र सामाजिक न्याय केन्द्रित गर्न सकिएको छैन। हाम्रो राज्य संस्था भ्रष्टाचार नियन्त्रण गर्न सकिएको छैन। माननीय अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँले 11 खरब राजस्व उठ्छ तर 19 खरब 64 अरब 11 करोडको बजेट बनाउनु भएको छ। ऋण लिनु हो, ऋण लिने योजना त छ तपाईँसँग, ऋण तिर्ने योजना खोइ? तपाईँलाई मैले भन्नै पर्छ कि कमसेकम हामीले कुल ग्राह्य उत्पादन झन्डै 69 70 खरब देख्दाखेरि यसको 1/3 22 देखि 23 खरब राजस्व उठ्नुपर्ने, तर 11 खरब किन उठ्छ भन्दा यहाँ कर छली छ, भ्याट छली छ, सरकारको संस्था सेटिङमा हुने भ्रष्टाचार छ। यो नियन्त्रण गरौँ। हामीले अनावश्यक अनुपयोगी संरचनाहरू हटाइदिउँ, खारेज गरिदिउँ, मितव्ययी गरौँ। फजुल खर्च नियन्त्रण पनि के हो? पुँजी निर्माण हो। यस अर्थमा माननीय अर्थमन्त्रीज्यूले ऋण लिनुभएको छ, ऋण तिर्ने योजना नबनाएकै कारणले गर्दा हामीलाई समस्या छ। आगामी दिनमा कमसेकम यो बजेट पुनर्लेखन गर्दै ऋण तिर्ने र कमसेकम आय र व्ययको सन्तुलन कायम गर्न सक्ने बजेट निर्माण यहाँको महत्त्वपूर्ण सहभागिताको निम्ति नेपाल सरकारलाई अनुरोध गर्दै यो बजेट पुस्तिकाप्रति र बजेट निर्माण प्रक्रियाप्रति मेरो असहमति दर्ज गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।